जहाँ बस्यो त्यहीँ बस्ने, असाध्यै अल्छी हुन्छ, बिहान उठ्न पनि मन लाग्दैन। तपाईहरुको मूलाधार चक्र ठिक छ, नत्र बिहान आउँदै आउँदैन मान्छे यहाँ। मूलाधार चक्र बिग्रेकाहरू घरै बस्छन्, अल्छी लाग्छ, आउन सक्दैन। तपाईहरुको राम्रो छ। अनि मूलाधार चक्र कमजोर हुँदै गयो भने ओभरवेट, शरीरको तौल बढ्न थाल्छ। र हामी चाहिँ के भने धेरै खाएर तौल बढ्यो भन्छौँ, त्यस्तो होइन। कति मान्छेहरू हेर्नुहोस्, दुब्ला मान्छेहरूले खाएको देख्यो भने मोटा मान्छेहरू डराउँछ, त्यति धेरै खान्छन् तर कति स्लिम छन्। तर बिचरो मोटो मान्छे के भन्छ भने म त एउटा मात्रै रोटी खान्छु, त्यही एउटा रोटी पनि थुपु थुपु पेटैमा बस्छ, मोटाएको छ मोटाएको छ, समस्या। अब यो के कारणले हुन्छ भने मूलाधार चक्र कमजोर भएको कारणले हुन्छ। मूलाधार चक्रमा ऊर्जा पुगेन, मूलाधार चक्रको व्यायाम भएन भने शरीरको तौल असन्तुलित हुन थाल्छ। यही चक्रलाई फेरि हामीले राम्रो बनायौँ, यसैको व्यायाम गऱ्यौँ भने आफै तौल सन्तुलनमा आउँछ र ती शारीरिक अस्वस्थताहरू, बिमारीहरू आफै हटेर जान्छ। होइन भने यी दुनियाँ प्रकारका भन्न कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले जिउ दुखेको छ, कहिले के छ, दुनियाँ झन्झट। कति मान्छेलाई हेऱ्यो जहिले पनि बिरामी के, डक्टरकोमा गयो सोध्यो, डाक्टर साहब के भएको हो हेऱ्यो, उसले टेस्टहरू लियो, खासै बिमारी देखिँदैन, बिमारी खासै छैन भन्छ, तर आफूलाई चाहिँ के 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 लागिरहन्छ। यो सब मूलाधारको कारणले हुन्छ। मूलाधार चक्रलाई ठिक बनाऊ, भएभरको बिमारीहरू आफै ठिक हुन्छ। त्योभन्दा माथि हुन्छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्र हाम्रो भोग अथवा हाम्रो मनसँग सम्बन्ध राख्छ, किनभने भोग गर्ने भनेको हाम्रो मनले हो कि जे जे गर्न मन लाग्यो त्यो गर्न पायौँ भने हामी खुसी हुन्छौँ नि। अब यो भोगसँग सम्बन्ध राख्छ। स्वाधिष्ठान चक्र बिग्रियो भने कुनै पनि भोगमा हामीलाई रस हुँदैन, भोग भोग्नै मन लाग्दैन। भनेको मतलब के भने कसैले यहाँ खानेकुरा मिठो पकाएको छ आइज न भन्यो भने पनि मन लाग्दैन कि अब पेट भर्नु त हो नि, खाए भइहाल्छ, के मिठो नमिठो के मतलब हो र। त्यो मिठो खानेकुरा बनाएको छ भन्दा हुन्छ नि, ओ यस्तो बनाएको ल आयो हुन्छ नि, एउटा मजा त्यो हुँदै हुँदैन। जस्तो छ छ, उसलाई चाहिँ खान पाए पुग्यो, मिठो नमिठोको मतलबै छैन। अनि अर्को मूलाधार चक्र बिग्रेपछि कहीँ रमाउँदैन के, मन कुनै पनि ठाउँमा रमाउँदैन। कसैले कहीँ घुम्न जाउँ न, रमाइलो ठाउँमा जाउँ भन्यो भने पनि मान्दैन। जस्तो कसैले भन्यो नगरकोटमा जाउँ न, कस्तो रमाइलो छ, घुम्न जाउँ, उसले के भन्छ, त्यो डाँडोमा के रमाइलो हुनु हो, के छ र त्यहाँ, के जानु, तिमीहरू जाऊ, मलाई जानु परेको छैन, जान मन लाग्दैन। कसैले कुनै मनोरञ्जनको कहीँ नाटक भइरहेको छ, सिनेमा चलिरहेको छ, केही छ, जाउँ भन्यो, ए त्यो के हेर्न जानु हो नाटक बेकारको, त्यहाँ पनि जान मन छैन। कसैले पैसा कमाउन जाउँ न, त्यहाँ यति फाइदा हुन्छ नि भन्यो भने दार्शनिकले जस्तो कुरा गर्छ, के गर्नु पैसा कमाएर मरेर लाने होइन क्यारे, त्यसमा पनि रस छैन। कुनै पनि ठाउँमा रसै हुँदैन, रमाइलै हुँदैन। यस्तो मन दिगदार हुन्छ कि सबै कुरा छ तर रमाइलो चाहिँ कहीँ पनि छैन जस्तो लाग्छ। अनि अन्तिममा के गर्छ उसले, बिस्तारै जीवन लामो लाग्छ कि यत्रो लामो जीवन कसरी बाँच्ने होला है, अनि किन बाँच्ने, बाँचेर के हुन्छ, म के को लागि बाँच्या भन्न थाल्छ र अन्तिममा आत्महत्यालाई रोज्छ। कुनै पनि व्यक्ति स्वाधिष्ठान चक्र नबिगारिकन आत्महत्या गर्नै सक्दैन, असम्भव हुनै सक्दैन। स्वाधिष्ठान चक्र बिगार्यो भने आरामसँग आत्महत्या गर्न सकिन्छ, होइन भने सकिँदैन। त्यसकारण जति पनि अहिले आत्महत्याका केसहरू आउँछन् नि, कति धेरै छ है, एकदमै बढिरहेका छ, भयावह स्थिति छ। यो आत्महत्यालाई रोक्ने हो भने एउटै मात्रै उपाय हो, स्वाधिष्ठान चक्रलाई सपार्देऊ। स्वाधिष्ठान चक्र राम्रो होस् अनि आत्महत्या गरोस्, असम्भव हुनै सक्दैन। त्यसकारण स्वाधिष्ठान चक्र बलियो हुने बित्तिकै के हुन्छ, जेमा पनि रमाइलो लाग्छ के। रमाउनको लागि केही ठुलो घटना घट्नु पर्दैन, साना साना कुराले रमाइलो लाग्छ। पानी परे पनि रमाइलो, घाम लागे पनि रमाइलो, जाडोमा पनि रमाइलो, गर्मीमा पनि रमाइलो। यहाँ आउन पाइयो, योग गर्न पाइयो त्यसै रमाइलो, घरमा सुत्न पायो त्यसमा पनि रमाइलो। कहीँ केहीमा पनि जहाँ जे गर्छ उसैमा रमाउन थाल्छ। एउटा किरा देखे पनि रमाउँछ, क्या रङको किरा चिच्याउन थाल्छ। अब जे उसलाई रमाउन ठुलो कुरा चाहिँदैन। जुन व्यक्ति हरेक विषयमा रमाउँछ त्यो पनि कहीँ आत्महत्या गर्छ र? आत्महत्या गर्नको लागि त रमाइलो जीवनबाट जानुपर्छ। त्यसकारण स्वाधिष्ठान चक्र मूल हो। यो स्वास्थ्य, यो मानसिक स्वास्थ्य हो।
एउटा शारीरिक स्वास्थ्य मूलाधार, अर्को मानसिक स्वास्थ्य, जेमा पनि रमाउने क्षमता। तेस्रो आँटको क्षमता, हिम्मतको क्षमता। हाम्रो यो मणिपुर चक्र स्वाधिष्ठानभन्दा माथि मणिपुर चक्र साहसको केन्द्र हो, आँटको केन्द्र हो। मणिपुर चक्र कमजोर भयो भने केहीमा पनि आँट आउँदैन, साहसै आउँदैन, गर्न सक्छु जस्तो लाग्दैन। अगाडि यहाँ बोल्न आयो भने पनि खुट्टा काम्न थाल्छ, बोल्न पनि सकिँदैन, डर लाग्न थाल्छ। कुनै आफूभन्दा अलिकति पदमा रहेको ठुलो मान्छे भनौँ न, आफूभन्दा अलिकति सम्पन्न व्यक्ति अथवा ठुलो विद्वान व्यक्ति अथवा पदमा रहेको व्यक्तिसँग कुरा गर्नु पर्यो भने धक लाग्छ, जानेको कुरा पनि भन्न सकिँदैन, भन्न खोजेको कुरा पनि लटपटिन्छ र कुनै ठाउँमा जोखिम उठाउन सक्दैन। कहीँ लगानी गर्नु पर्यो भने डराउँछ, फाइदा भयो भने त भयो, घाटा भयो भने त सकिगयो नि, मेरो त पुँजी नै सिद्धिन्छ, नै नै म लगानी गर्दिनँ। हरेक ठाउँमा पछाडि पर्छ, डराउँछ। जो डरायो, जसले जोखिम लिन सकेन, ऊ त अगाडि बढ्न सक्दैन, प्रगति गर्नै सक्दैन, आँटै छैन, हिम्मतै छैन, अनि के गर्नु? विद्वता छ, धेरै ज्ञानी व्यक्ति हो, विद्वान छ, तर आँट छैन। त्यो विद्यालाई प्रयोग गर्न सक्ने आँट छैन भने के काम लाग्यो र? धन छ तर धनलाई प्रयोग गर्न सक्ने आँट भएन भने के काम लाग्यो र? बल छ तर बललाई प्रयोग गर्न सक्ने आँटै छैन भने त्यो बल के काम लाग्यो र? त्यसकारण आँट सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण हो। आज कुनै पनि व्यक्तिहरू प्रगति गरेका छन् भने आँटको कारणले छन्। तपाईँ हामी देख्छौँ नि, कति मान्छेहरू माथिल्लो पदमा छन्, कोही मन्त्री बने, कोही प्रधानमन्त्री बने। तपाईँलाई के लाग्छ के ती व्यक्तिहरू धेरै विद्वान भएको, पढे लेखेर विद्वान भएको कारणले मन्त्री भएका होलान् त? अथवा ती उनीहरूले असाध्यै राम्रो काम गरे, भलाइ नै भलाइ गरे, विकासै विकास गरेर चाहिँ त्यो काम देखाएर त्यहाँ गएका होलान् त? त्यो पनि खासै त्यस्तो लाग्दैन। के कारणले गए होलान् तिनीहरू? अत्यन्तै बुद्धिमान भएको कारणले गएका होलान्? त्यो पनि खासै त्यस्तो लाग्दैन। एउटै कारणले गए ती व्यक्तिहरूसँग आँट छ, आँटिला छन्, अगाडि जान सक्छन्, बोल्न सक्छन्, भन्न सक्छन्, डराउँदैनन् तिनीहरू। त्यही आँटको कारणले माथि गएका छन्। आफ्नो ज्यान पनि दिन तयार छन् उनीहरू। त्यस्ता हिम्मतीलाई के मर्न पनि तयार छन्। त्यसकारण ती मान्छे माथि पुगे। हेर्नुहोस्, यो संसार आँटिलाको लागि हो, हिम्मतीको लागि हो। जसको हिम्मत छैन त्यो व्यक्ति तल पर्यो। त्यसकारण आफ्नो साहसको क्षमता, आँटको क्षमतालाई जगाउनु पर्छ र जगाउँछ मणिपुर चक्रले। मणिपुर चक्रलाई स्वस्थ बनाऊ, हामीसँग अचम्मको आँट, यस्तो हिम्मत आउँछ नि, केही पनि गर्न सक्दैन जस्तो लाग्दै लाग्दैन। त्यो मान्छेले गर्न सक्यो, मैले सक्दैन कि क्या हो? जे पनि कामहरू यसो हेऱ्यो के लाग्छ भने त्यो मान्छेले गरे होइन, मान्छेले त्यो गर्न सक्यो भने म गर्न सक्दिनँ, सिकेपछि नसक्ने के छ? मैले पनि प्रयास गरेँ भने, सिकेँ भने जान्न नसक्ने कुरा के छ यहाँ? म सक्छु। भित्रबाट त्यो हिम्मत, आँट आउँछ। त्यो आँट त्यत्तिकै आउँदैन। मणिपुर चक्रलाई बलियो बनाउला। मणिपुर चक्र साहसको मूल केन्द्र हो, त्यसको व्यायाम गरौँ। शरीरको मात्रै व्यायाम गरेर पुग्दैन, अघि नै मैले भने, त्यत्तिकै उफ्रेर मात्रै केही हुनेवाला छैन। मणिपुर चक्रलाई ठिक बनाउनु भएन त्यो आँट आउँदैन, हिम्मत आउँदैन। शरीर त बिहानको योग गरेर बलियो होला, बिहान अलिकति व्यायाम गरेर बलियो होला, तर यो आँट बलियो हुँदैन, हिम्मत बलियो हुँदैन। शरीरको त्यो क्षमतालाई प्रयोग गर्न सक्ने आँट हामीमा आउँदैन। त्योभन्दा माथि अनाहत चक्र। अनाहत चक्र प्रेमको केन्द्र हो, भक्तिको केन्द्र हो। अनाहत चक्र कमजोर भयो भने व्यक्ति कसैसँग मिल्नै सक्दैन, जोसँग पनि झगडा गर्छ, कुनै पनि कुरामा इरिटेट भइरहन्छ, सहकार्य गर्न सक्दैन, सँगै बसेर काम गर्न सक्दैन। तपाईँ हामी पनि यहाँ पनि सँगै बसेर काम गर्न सकिरहेका छैनौँ, हामीमा मेल मिलाप कम भइरहेका छ भने बुझे हुन्छ हाम्रो अनाहत चक्र गडबड भयो है, त्यसकारण हामीले मिल्न सकेका छैनौँ। सिधा सिधा बुझे हुन्छ। होइन भने अनाहत चक्र ठिक भइसकेपछि सहकार्यको क्षमता बढ्छ कि सँगै बसेर काम गर्ने क्षमता बढ्छ, प्रेमपूर्ण हुन्छ व्यक्ति, हर एकलाई सम्मान गर्न थाल्छ, आदर गर्न थाल्छ, परेको बेलामा सहयोग गर्छ, सम्मानको भाव भित्रबाट बढेर आउँछ। हरेक मानिसलाई देख्यो कि माया लाग्छ, अब गर्ने के त, त्यस्तै हुन्छ। कुनै पनि मानिस आफ्नो जस्तो लाग्छ, प्यारो लाग्न थाल्छ। त्यसकारण यो अनाहत चक्र जसले सबैलाई जोड्छ, मिलाउँछ, सबैलाई सँगै लिएर हिँड्न सक्ने क्षमता वृद्धि गराउँछ, अनाहत चक्र ठिक हुनुपर्छ। अनाहत चक्र बिग्रियो कि हामी एक्लिँदै जान्छौँ, एक्लो हुँदै जान्छौँ, एकल काटे। अनाहत चक्र बिग्रिएपछि मान्छे एक्लै बस्छ, मान्छे मन पराउँदैन, भिड मन पराउँदैन। अनाहत चक्र बिग्रेको मान्छे उताबाट कोही मान्छे चिनेको आयो, अब आएपछि नमस्कार गर्नुपर्छ भन्ने डरले उताबाट आयो अर्कोतिर हिँड्छ, बाटै परिवर्तन गर्छ। भेटेपछि गफ गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, के गर्नु बेकारमा, बरु बाटो परिवर्तन गर्न थाल्छ। अनाहत चक्र बलियो बनाउनु पर्छ ल, सबैसँग मिलेर काम गर्नको लागि। हेर्नुहोस्, आनन्दै मिलेर काम गर्नमा छ के। तपाईँहरू कोही पनि हुन् नभएर म एक्लै हुन्थेँ भने मलाई के आनन्द आउँथ्यो होला र भन्नु त तपाईँहरूको कारणले नै छ, तपाईँहरूसँगको सम्बन्धको कारणले मैले आनन्द पाएको छु। सम्बन्ध सुखको मूल स्रोत हो। प्रेमपूर्ण सम्बन्धमा मात्रै सुख छ। परिवारमा प्रेमपूर्ण सम्बन्ध छ, कतिखेर घर जाउँ जस्तो हुन्छ। कार्यालयबाट, कार्यालयमा आफ्ना सहयोगीहरूसँग अथवा सहकर्मीहरूसँग राम्रो सम्बन्ध छ, घरबाट कतिखेर कार्यालय जाउँ जस्तो हुन्छ। जहाँ प्रेम छ, सम्मान छ, सहयोग छ, त्यहीँ दौडिन मन लाग्छ हामीलाई। त्यसकारण आफ्नो प्रेमको क्षमतालाई जगाउँ, अनाहत चक्रलाई जगाउँ, हामी पूर्ण स्वस्थ हुन्छौँ। त्योभन्दा माथि विशुद्धि चक्र, यो ज्ञानको केन्द्र हो। अघि नै मैले भनेको थिएँ, जे गर्छौँ हाम्रो चैतन्यता, हाम्रो चेतना, हाम्रो जान्ने क्षमता गयो है भनेर। यो ज्ञानको क्षमता, यसलाई सरस्वती केन्द्र पनि भनिन्छ। विशुद्धि चक्र बिग्रियो, मेमोरी पावर गयो। सबभन्दा पहिला यसले हिर्काउने भनेको हाम्रो स्मरण शक्तिमा, सम्झन सक्ने शक्ति नै हुँदैन। जे पनि बिर्स्यो यता साँचो राख्छ अनि अर्कोलाई खोज्छ, मैले साँचो यतै राखेँ जस्तो लागेको थियो, कता राखेँ हँ? अब राख्ने मान्छेलाई थाहा छैन, अर्कोलाई के थाहा हुन्छ र सोध्नु बेकार। कति व्यक्तिहरू त चस्मा लगाएर चस्मा खोजिरहेका हुन्छ, यादै छैन। कसैले कहीँ बोलायो बिर्स्यो, थाहा छैन, यो जहाँ म त बिर्सेँ, हरेक कुरा बिर्सेन। यस्ता मान्छे के गर्छन् भने घरमा ढोका लाएर बाहिर निस्किन्छन्। बाहिर निस्केपछि अनि लौ न मैले ढोका लाएँ कि लाएन, एकपटक लौ न हेरेर आउनु पर्यो, ल हेर्दै त जा, कि अरूलाई पठाउने कि आफै दौडेर थाल्ने। के गरेँ मैले ढोका लाएँ कि लाइन आफैलाई थाहा छैन। हेर्नुहोस् बाहिर आउन्जेलसम्म हाम्रो त्यो जान्ने क्षमता कमजोर हुँदै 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 गयो, हाम्रो चेतना कमजोर हुँदै गयो, ज्ञानको क्षमता कमजोर हुँदै जान्छ। त्यसकारण।